दाइ, मन्दिर जानु मिल्छ यता? दाइ, यता मन्दिर जानु मिल्छ?
ओहो, छुट्टी हुने बेला भएछ।
जागिर खाएको नि के हो, कमाएको पैसा नि उतै सक्छ क्या हो, घरमा नुन तेल नि पुग्दैन।
मम्मी, मलाई अलिकति पैसा चाहिएको थियो।
के को पैसा नि? छैन यहाँ पैसा। तेरो बाउले कमाएर ल्याएको छ र तेरो बाउले कमाएर ल्याएको पैसा उतै कता सक्छ कुनि, तेरो बाउसँग माग जा, छैन मसँग पैसा। ए तिमी आयो? के हो, घरमा न तेल छ न नुन न दाल केही छैन घरमा। यसो हेर्नुपर्छ नि, अलिकति हातखुट्टा चल्नुन्जेल त राम्रो जागिर खानु नि हौ खोजेर।
नकराउनु, कति खिचेको छ।
राधे, यतिखेर तिमीलाई पैसाको अभाव छ हैन?
हो माता हो, तपाईले सही कुरा भन्नुभयो।
सुन राधे, तिमीलाई म पैसा भेटिने ठाउँमा पठाउँछु, तिमी जान सक्छौ?
जान्छु माता। कहाँ छ त्यस्तो पैसा भेटिने ठाउँ? देखाउनुहोस् न, म जहाँ भए पनि जान तयार छु।
तिमीले पैसा अक्करमा मात्रै भेट्न सक्छौ। जब अक्करमा जान सक्छौ तब पैसै पैसा। राधे, देख्यौ हैन पैसा?
पैसा। बुढी, अब हाम्रो खुसीको दिनहरू आए। अब म पैसै पैसा ल्याउँछु। पैसा कमाउने ठाउँ मैले देखेँ। यहीँ हो कि यहीँ जस्तो लाग्यो। ओ पाएँ पाएँ माताजी, पाएँ। यही हुनुपर्छ अक्करको रुख। पाएँ। Thanks God. धन्यवाद प्रभु, धन्यवाद माता।
ओ भाइ, के गरेको?
पैसा टिप्न जान।
के को पैसा? कस्तो पैसा?
मलाई सपनामा माताजीले अक्करको रूपमा पैसा पाउँछ भनेर भन्ने हुनुहुन्थ्यो, त्यही भएर पैसा टिप्न जान आएको।
यता तल आऊ। के काम गर्छौ त?
पाले काम गर्छ हजुर।
अरे कति स्यालेरी छ भाइ?
5000।
के काम, कस्तो छ काम चाहिँ?
काम त एकदम बिन्दास छ, दिनभरि सुत्ने, प्रसादहरू टन्न खानु पाउँछ, सुत्ने।
यसरी सुतेर बसेर पनि हुन्छ त? पैसा कमाउन त कडा मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, जोस जाँगर हुनुपर्छ। अक्कर भनेकै कडा परिश्रम मेहनत हो भाइ। यस्तो रूपमा पैसा पाउँदैन। जाऊ घरमा कडा परिश्रम मेहनत गर, पैसा मालामाल हुन्छ।
हस् हजुर, धन्यवाद। म अब कडा परिश्रम मेहनत गर्छु। बढी चिया ल्याइदेऊ, अब म काम खोज्न जानु पर्यो।
आज के भएर कहाँबाट यो बुढोको बुद्धि पलाएछ?
अब पैसा अक्करमा मात्रै पाउँछ रे, आज राति माताले भन्नुभएको। अब म भएन 5000 जागिरले हाम्रो परिवारको खुसीको लागि अब काम गर्नु पर्यो। म जस्तो सुकै दुःखमा दुःख गर्छु। अब म
यो अक्कर भने चाहिँ के रहेछ नि?
अक्कर भनेको धेरै अप्ठ्यारो, जोखिम, धेरै दुःखहरू गर्नुपर्ने। ल अब म काम खोज्न गएँ।
ल मेरो बुढोलाई प्रगतिको शुभकामना।